आज हामी हाम्रो 300 जना जति पथ प्रदर्शक तालिम लिएर जाने विद्यार्थी जनाले यो फेवातालमा अहिले बर्खामा आएको जलकुम्भी झार साथै अरू फोहोर जन्य वस्तुहरू पनि सरसफाइको लागि राखेका छौँ। यसको विगतमा हामीहरू झन्डै 30 वर्षको अवधिमा टान गण्डकीले विभिन्न समयमा गरेर 1900 जनाभन्दा बढी पथ प्रदर्शक, ट्रेकिङ गाइड तथा सहयोगीहरू उत्पादन गरेको थियो र यस वर्ष नेपाल सरकारले, पर्यटन मन्त्रालय, नेपाल सरकारले चाहिँ नयाँ एउटा नेपालको कन्जर्भेसन एरियामा जाँदा पथ प्रदर्शक अनिवार्य वा सहयोगी अनिवार्य लैजानुपर्ने जुन नियम ल्याएको र अहिले हाल बजारमा जनशक्ति अभावको कारणले सो मागलाई पुरा गर्न हामी यो 300 जना जति नेपाल गण्डकी प्रदेश लगायत नेपालको विभिन्न भूभागबाट आउनुहुने विद्यार्थीहरूलाई न्याथम कलेज, नेपाल सरकारको पर्यटन ट्राभल टुरिज्म पढाउने कलेज काठमाडौँको सहयोगमा यी विद्यार्थीहरूलाई 5 हप्ते तालिम दिएका थियौँ। सो तालिम अन्तर्गतको एक दिनको सरसफाइ कार्यक्रमलाई त्यो जनचेतना, त्यो उनीहरूको एउटा कोर्स अन्तर्गतकै सरसफाइ कार्यक्रमलाई हामी यो फेवातालको जलकुम्भी निकाल्ने तथा अरू सरसफाइ गर्ने हिसाबले उहाँहरूलाई एउटा चेतना पनि होस् र आगामी दिनमा उहाँहरू माउन्टेनमा जाँदा प्लास्टिक जन्य वस्तुले वातावरणलाई निकै फोहोर गरिरहेको छ, सो चिजहरू उहाँहरूलाई जानकारी हुनेछ र अब आगामी दिनमा हामी पर्यावरण जोगाउनुपर्छ भन्ने एउटा चेतनाको लागि पनि यो कार्यक्रम राखिएको हो।
नमस्ते, मेरो नाम चाहिँ गोपाल कृष्ण सङ्ग्रौला हो। म टान गण्डकीको सहसचिव अथवा यो हाम्रो अहिले भइरहेको गाइड ट्रेनिङको चाहिँ संयोजक पनि हो। हामीले चाहिँ यो वर्ष 2023बाट चाहिँ अलिकति गाइडहरूको हाम्रो व्यवसायमा, ट्रेकिङ व्यवसायमा चाहिँ अलिकति सर्टेज भएको महसुस गरेर न्याथम काठमाडौँ हाम्रो नेपाल सरकारको प्रतिनिधिहरूसँग सहकार्य गरेर चाहिँ सरसल्लाह गर्दाखेरि उहाँहरूले ट्रेनिङ उपलब्ध गराउने भन्नुभयो र हामीले अहिले लगभग लगभग 21-22 दिनको ट्रेनिङ गराउने यो छोटो समयमा असार साउनको बिचमा पनि ठिकै स्कुल बिदा भएको समय पारेर जति सक्दो जनशक्ति हाम्रो ट्रेकिङ गाइडहरूलाई चाहिँ उत्पादन गरौँ भनेर कोसिस भएको हो। त्यसमा चाहिँ लगभग लगभग अहिले 300 जना जति पार्टिसिपेट हुनुभएको छ हाम्रो रेकर्डमा अहिलेसम्ममा। जस्तै हाम्रो गण्डकी प्रदेशको मात्रै नभएर देशभरिबाट आउनु भएको छ, सोलुबाट आउनु भएको छ, कोही हेटौँडाबाट, कोही काठमाडौँबाट, धेरै ठाउँबाट, माथि अप्पर मुस्ताङतिरबाट पनि हुनुहुन्छ। र हामीलाई सबै किसिमको सबै क्षेत्रको गाइड चाहिएको भएर चाहिँ हामीले यो तालिम सञ्चालन गरेका हौँ। र यो आज भएको विशेष कार्यक्रम चाहिँ हामीले गाइड भएर मात्रै होइन कि जस्तै प्र्याक्टिकल्ली होइन सरसफाइका कुराहरू पनि हुन्छ। जस्तै अहिले हाम्रो ट्रेकिङ ट्रायलमा भएका फोहोर मैलाका कुराहरू अलिक बढी आइरहेका छन्। त्यहाँको लोकल जनताहरूले चाहिँ आउने अनि अब गाइडहरूले पनि प्रपरली गाइड नगर्ने, सरसफाइ प्लास्टिकका बोतलहरू होइन, जस्तै अब जङ्क फुडका खाद्य पदार्थहरू खाने हो भने अनि फालिदिने ट्रायलतिर, त्यसले गर्दाखेरि फोहोर बढ्यो भन्ने कुराहरू अलिकति बढी आएको भएर हामीले बेसिक एउटा यो चाहिँ एउटा नक्सा कोरिएको मात्रै हो, उहाँहरूलाई एउटा जनचेतनाको रूपमा समग्रमा यो ठुलो सरसफाइ त होइन र पनि उहाँलाई यसरी गर्नुपर्छ भनेर एक किसिमको एउटा बाटो देखाउने कोसिस गरेको हो।
नमस्कार, म हरिप्रसाद पहाडी, म अहिले टानमा अहिले भइरहेको गाइड ट्रेनिङको प्रशिक्षार्थी र साथै यो हाम्रो ट्रेनिङकै पार्टमा यो फेवाताल सरसफाइ, जलकुम्भी झार यो वर्षेनी प्रब्लम हो हाम्रो पोखराको। र एउटा टुरिस्ट सेक्टरसँग रिलेटेड भइसकेपछि पर्यावरण नै हाम्रो लागि ठुलो कुरो हो। नो लेक के अरे सेभ फेवा लेक अनि no more lake side without lake भन्ने हाम्रो एउटा अवधारणा पनि छ। जबसम्म हामीसित फेवाताल हाम्रो प्राकृतिक सुन्दरता, माछापुच्छ्रेमा हिउँ भएन भने जस्ता विविध कुराहरू जबसम्म रहन्छन् तबसम्म नै हामीले बेच्ने भनेको नै प्रकृति हो। त्यही हेर्नलाई नै विदेशीहरू पाहुनाहरू आउने भएकोले यसलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने एउटा पार्ट अफ स्टडीको काम पनि भएको हुनाले यो सरसफाइलाई मैले एकदम राम्रो र एकदम अझ बृहत रूपमा सबै सहभागी भइदिएकोमा एकदम खुसी पनि व्यक्त गर्छु।
भनेपछि तपाईँ चाहिँ यहीँको स्थानीय पनि हुनुहुन्छ।
हजुर हजुर।
वर्षेनी यो समस्या देखिरहन्छ, यसलाई चाहिँ न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई यो जलकुम्भी?
यसको अब हामीले पहिला स्टडी अनुसार चाहिँ यसको न्यूनीकरण गर्नलाई यसको मुहान जुन हर्पन खोला छ, हर्पन खोलाबाटै चेक ड्याम बनाउने प्रस्ताव थियो। पहिलाको वर्ष हाम्रो माननीय राजीव पहाडीको पहलमा बनेको पनि हो, तर त्यो अलिक कच्चा बनेको हुनाले चाहिँ त्यो बर्खा बाढीले भत्काएर लगेर फेरि आयो कि। यसको लागि चाहिँ सिल्टेसन ड्याम यसको मुहानमा नै बलियो बनाउने र यसलाई आउनै नदिनु नै विकल्प, मैले एउटा सबैभन्दा मेन विकल्प त्यही नै देख्छु।
नमस्कार, मेरो नाम बलराम गिरी, म डुङ्गा व्यवसायी सङ्गठनको अध्यक्ष। र यो अहिले जलकुम्भी चाहिँ यो झार वर्ष नै आइरहेको छ फेवातालमा। यसको चाहिँ दीर्घकालीन रूपले समाधान नभएसम्म यो जलकुम्भी आइरहेको छ। अस्ति भर्खरै यहाँ ड्रागन बोट रेस भएको थियो, त्यो बेला अलिकति कम भएको थियो, त्यसको भोलिपल्ट फेरि र यो ताल ढकमक्क ढाकेको थियो। र त्यसको लागि हामीले चाहिँ फेरि फेवा डुङ्गा व्यवसायी सङ्गठनले दिनहुँ नै सफा गरिराखेका छौँ र तथापि यो चाहिँ निराकरण हुन सकेका छैन। यसलाई कसरी हुन्छ दीर्घकालीन रूपले यसलाई चाहिँ रोक्ने चाहिँ र समाधान गर्ने बाटो चाहिँ जबसम्म अपनाइन्न तबसम्म जलकुम्भी आइरहन्छ।
जलकुम्भीले ढाकिरहेको देख्दा त दुख्छ होइन। यो अब हेर्ने त ताल हेर्दाखेरि एकदम रमाइलो हुन्छ, मान्छेहरू हेर्न नै आउने हो। यो अब यहाँ बसेर ताल नै झारपात देखियो भने त यहाँ बस्ने मान्छेलाई पनि रमाइलो हुँदैन, पर्यटकले त हेर्न आउने त हाम्रो नेचुरल ब्युटी हो। अनि यसरी मान्छेले लगाएर गर्नुभन्दा पनि हाम्रो मेसिन पनि छ, त्यो युटिलाइज भइरहेको छैन। हाम्रो मेयर साहबले चाहिँ के गर्नुभएको छ त्यो पनि अलि राम्रोसँग हामीले थाहा पाउन सकेका छैनौँ, जनता हौँ नि त हामी त। मेयर साहबले अब अलिकति पोखरालाई यसरी गर्नुपर्ने हो। काठमाडौँमा बालेनले गरे जसरी हाम्रो पनि यहाँ मेयर साहबले अलिकति गरिदिनु भयो भने सजिलो हुन्थ्यो। अब यी जलकुम्भी मात्रै नभएर हाम्रो तपाईँको जति पनि यो स्ट्रिटमा मान्छेहरू हिँडिरहेको हुन्छ नि, उहाँहरूले इन्टरटेनमेन्टको लागि खानुहुन्छ, पिउनुहुन्छ, तर यो जति पनि छ फोहोरहरू चाहिँ यहीँ बाटोमा भेटिरहेको हुन्छ क्या, कतिपय तालबाट पनि निस्किरहेको छ। उहाँहरूले पनि जनताहरूले पनि अब त्यस्तो नगरिदिनु भयो हुन्थ्यो, यति धेरै डस्टबिनहरू छ, युटिलाइज गरिदिनु भयो हुन्थ्यो।